आनन्दको आवाजमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि एउटा निकै मिठो कथा लिएर तपाई समक्ष म प्रस्तुत भएको छु। आशा छ तपाईलाई यो कथा पनि मन पर्नेछ। आज मैले तपाईलाई सुनाउन लागेको कथाको शीर्षक छ खसीको तौल। आउनुस् सुरु गरौं आजको लोककथा खसीको तौल। धेरै वर्ष अगाडिको कुरा हो। एकजना धनी व्यापारी व्यापारको सिलसिलामा आफ्नो गाउँभन्दा निकै टाढा पुगेर घर फर्कँदै थिए। फर्कँदा बाटोमा घना जंगल फेला पर्यो। जंगलको मुखमा एउटा ठूलो पिपलको फेदमा छाता ओढेर एउटा खाइलाग्दो युवक बसेको रहेछ। त्यसलाई देखेर व्यापारीले मनमा कुरा खेलाए, आच्छा, यो युवकले किन छाता ओढेको होला? ओतका लागि भनौँ भने पानी परेको छैन, छायाका लागि भनौँ भने रुखको छाया छँदैछ, कै पनि यसरी बस्ने मान्छेको त दिमागी सन्तुलन बिग्रेको हुनुपर्छ। यस्तै विभिन्न तर्कना गर्दा गर्दै उनी त्यो युवक बसेकै ठाउँमा आइपुगे। युवकले उनलाई जंगलको बाटो साथै जाने आग्रह गर्यो। जंगल निकै घना भएकोले, अर्थात् जंगल निकै ठुलो भएकोले एक्लै हिँड्न र हिंस्रक जनावरहरूको निकै डर हुन्थ्यो। बुढा व्यापारीले पनि मन्जुरी दिए। उनीहरू सँगै जाँदै थिए। बाटोमा खोलो तर्नुपर्ने भयो। ती व्यापारीले जुत्ता सुरुवाल खोलेर खोलो तरे भने त्यो युवकले जुत्ता नै लगाएर खोला पार गर्यो। यो देखेर बुढा व्यापारी झन चकित भए। जंगल सकिएपछि अलिक पर एउटा गाउँ आयो। व्यापारी र युवक दुवैजनालाई भोक लागेको थियो। अहिले जस्तो ठाउँ ठाउँमा होटल पसल त्यतिखेर थिएनन्। त्यसैले उनीहरू हुने खाने जस्तो एउटा घरमा गएर सोध्न थाले, यहाँ केही खानेकुरा पाइन्छ कि? घरधनीले पुरा कुरा समेत नसुनी चिन्नु न जान्नु घचेटी माग्नु भनेर ढोका पो लगाए। उनीहरू अरू घरमा पनि गए, तर उनीहरूलाई गाउँलेहरूले यसरी नै हप्काएर पठाइदिए। यस्तो व्यवहार देखेर युवकले यो गाउँ त निर्जन पो रहेछ भन्दै बुढासँग गुनासो पोख्यो। ती बुढा व्यापारी युवकका कुरा सुनेर फेरि पनि चकित भए, तर उनले कुनै प्रतिक्रिया भने जनाएनन्। हिँड्दा हिँड्दै उनीहरू त्यो बुढो व्यापारीको गाउँ नजिकै पुगे। बुढो व्यापारी युवकलाई त्यहीँ छोडेर उसलाई मानिस लिन पठाउँछु है भनेर आश्वासन दियो र आफू मात्रै घर गयो। बुढाकी जहान पहिले नै परलोक भइसकेकी र सन्तानका नाउँमा एउटी छोरी मात्र थिइन्। उनै छोरी र नोकर चाकर मात्रै घरमा थिए। बुढाले बाटोमा घटेका सबै घटना छोरीलाई सुनाए। छोरी निकै बाठी रहेछन्। छोरीले आफ्नो बाबुको कुरा सुनेर भनिन्, युवकले रुखमुनि बसेर छाता ओढेको कुरा त ठिकै त हो। छाताको काम घाम पानी छल्ने मात्रै कहाँ हो त? रुखका फेदमा बस्दा रुखका सानातिना सुकेका हाँगा पनि त खस्न सक्छन्। रुखमा बसेका चराहरूले बिस्टाउन पनि त सक्छन्। त्यस्ता कुरा छल्न पनि त छाता ओढ्नुपर्छ। फेरि बाटो हिँड्दा हिँड्दै गाई भैँसी आदि धपाउन र लौरो टेक्न पनि त छाताले काम दिन्छ। बुढा व्यापारीले आफ्नो छोरीको कुरा चाख लाएर सुने अनि फेरि सोधे, अनि खोलो तर्दा जुत्ता नफुकाले किन तरेको त? छोरीले भनिन्, त्यो पनि ठिकै त हो। आफूले थाहा नपाएको नजानेको खोलामा त्यसै पस्नु हुँदैन नि त। सिसाका टुक्रा काँटी आदि खुट्टामा बिज्न सक्छन्, विषालु जनावरले डस्न पनि त सक्छन्। बुढाले छोरीको कुरा सुनेर मक्ख पर्दै फेरि सोधे, गाउँलाई उसले किन निर्जन भनेको रहेछ? छोरीले भनिन्, अब रह्यो उसले गाउँभरि मान्छे देख्दा देख्दै पनि गाउँलाई निर्जन किन भन्यो भन्ने कुरा। घर गृहस्थी भएपछि भोका नाङ्गा वृद्ध असहाय बालक दुःख पाएकाहरूलाई यथाशक्य मद्दत गर्नु मानिसको कर्तव्य हो। त्यस गाउँमा कुनै पनि आशा लिएर आएका मानिसहरूलाई निराशा बनाइन्छ भने त्यो गाउँलाई निर्जन नभनेर के भन्ने त? तर पख्नुहोस्, म अझै उनको परीक्षा लिन्छु। यति भनिसकेपछि छोरी घरकै नोकर्नीको छेउमा गएर उनको कानमा केही खस्याखुसुक कुराहरू गरिन्। त्यसपछि नोकरहरूलाई चाहिँ इनारबाट पानी ओसारेर आँगनमा चारैतिर हिलै हिलो बनाउनको लागि हराइन्। व्यापारीकी छोरीले भने बमोजिम नोकर्नी युवक कहाँ पुगी र उसले युवकलाई भनी, मलाई मालिकले हजुरलाई लिएर आउन पठाउनु भएको, तर मलाई अन्यत्र पनि जानु छ। तपाईँ एक्लै पनि जान सक्नुहुन्छ। ऊ त्यो पर देखिएको घर त हो नि। यति भनेर नोकर्नी मन्दिरतिर लागि। जाँदा जाँदै उसले हातका दुईटा औँला कानको छेउमा लगेर पड्काइदिइहाली पनि। युवक एकैछिन रणभुल्लमा पर्यो, कुन घरमा जाने जाने। यत्तिकैमा उसलाई नोकर्नीले जाँदा जाँदै कानका छेउमा लगेर दुईवटा औँला पड्काएको सम्झना आयो। बल्ल उसले लख काट्यो, कानको आकारसँग मिल्दाजुल्दा नै ताडका पंखा हुन्छन् भने पक्का पनि उसले ताडको रुख भएको घर भनेर संकेत गरेकी होली। यही सोचेर ऊ ताडको रुख भएको घर खोज्दै पुग्यो। नभन्दै बुढाको घर पनि त्यहीँ रहेछ।
तर घरभित्र कसरी जाने भन्ने कुराले चाहिँ उसलाई निकै फर्साद पर्यो। आँगनमा जताततै हिलै हिलो थियो। युवक जुत्ता र सुरुवाल फुकालेर हिलै टेकेर घरको सिकुवासम्म पुग्यो। पेटीमा एक लोटा पानी राखिएको रहेछ। त्यही पानीले सबै हिलो पखाल्न नपुग्ने भएकाले उसले पहिले पुरानो झुत्रो कपडा मगाएर दुईटै गोडामा लागेको हिलो पुछ्यो, त्यसपछि लोटाको पानीले हिलो पखाल्यो। यी सबै कुरा बुढाकी छोरीले झ्यालबाट चियाएर हेरिरहेकी थिइन्। उसले ठानी, मौका पर्दा थोरै चिजबाट पनि धेरै काम लिन सक्ने यी युवक वास्तवमा बुद्धिमानी पो रहेछन्। युवकप्रति उसको मनको कुनामा कता कता प्रेम टुसायो। युवक केही दिन त्यहीँ बसे। सँगै बस्दा युवक पनि बुढाकी छोरीप्रति बिस्तारै आकर्षित हुन थाल्यो। दुवैका मनमा एक अर्काप्रति प्रेम पनि बढ्न थाल्यो। केही समयपछि दुवैको विवाह पनि भयो। एक दिन युवक बगैँचामा एक्लै डुल्दै थियो। उसलाई धेरै समयदेखि खोज्दै हिँडेका मानिसहरू त्यहाँ आइपुगे। त्यो युवक छिमेकी देशका धनीमानी जमिनदारको एउटा मात्रै सन्तान रहेछ। बाउ छोराको केही कुरामा मतभेद भएपछि रिसाएर बाबुले छोरालाई मौजाबाट निकाला गरेका रहेछन्। त्यो युवक विभिन्न ठाउँमा हिँड्दै डुल्दै गरेको अवस्थामा बुढा व्यापारीसँग उसको भेट पो भएको रहेछ। खोज्दै हिँडेका मानिसहरूबाट उसले बाबु बिरामी भएको र नबाच्ने अवस्थामा पुगेको खबर थाहा पायो। उसले समाचार लिएर आउने मानिसहरूलाई एकछिन पर्खिन भन्यो र आफू चाहिँ घरभित्र पस्यो। उसले आफ्नी जहान र ससुरालाई घरमा बा बिरामी भएको खबर पाएको कुरा सुनायो र तत्काल घर जाने कुरा पनि गर्यो। उसले जहानलाई छिट्टै फर्किने विश्वास पनि दिलायो। त्यसपछि जहान र ससुरासँग बिदा भएर युवक आफ्नो घरतिर लाग्यो। उता युवक घर पुग्न साथ उसका बाबुको स्वर्गवास भयो। बाबुको शेषपछि उनै नयाँ जमिनदार बन्यो। नयाँ भएकाले उसलाई जमिनदारीको त्यति धेरै अनुभव थिएन। यही मौका छोपेर छिमेकीहरूले लेनदेनमा जग्गाका सिमानाहरूमा किचलो झिकेर उसलाई निकै दुःख दिन थाले। ऊ त्यसैमा अल्झिनु पर्यो र उसले जहानतिर ध्यान दिन पनि पाएन। यता बुढाकी छोरी गर्भवती रहेछिन्। केही समयपछि उनले छोरी जन्माइन्। युवक गएको धेरै समयसम्म पनि केही खबर आएन। उसले आफ्नो पुरा परिचय र ठेगाना पनि छोडेको थिएन। बुढा पहिला जस्तो काम गर्न पनि सक्दैनथे। व्यापार पनि बिस्तारै बिस्तारै बिग्रिसकेको थियो। त्यसैले उनीहरू दिक्क भएर त्यो गाउँ छाडी अन्यत्र बसाइ सरे। युवकलाई पनि धेरै समय झमेलामा व्यस्त हुनु पर्यो। त्यस यता बल्ल बल्ल फुर्सद भएपछि जहानको सम्झना आयो। उसले आफ्ना केही मानिसहरूलाई उनीहरूलाई लिन त्यस गाउँमा पठायो। तर उनीहरूले बुढा व्यापारी र उनकी छोरी बसाइँ सरिसकेकाले त्यहाँ फेला पार्न सकेनन् भन्ने खबर लिएर आए। यो खबरले उसलाई स्तब्ध तुल्यायो। आफ्नी त्यस्ती बाठी श्रीमती कहाँ होली भन्ने चिन्ताले ऊ 24 घण्टा भुटभुटिन थाल्यो। अनि उसले देश विदेशका कुना काप्चासम्म पनि पुग्ने गरी एउटा सूचना प्रचार प्रसार गरायो। सूचनामा भनिएको थियो, इच्छुक व्यक्तिलाई एउटा बलियो खसी पाल्न दिइनेछ। जुन व्यक्तिले 2 महिनासम्म त्यो खसीको तौल यथावत राख्ने गरी पाल्न सक्छ त्यसलाई ठूलो इनाम दिइनेछ। त्यो सूचना एक कान दुई कान मैदान हुँदै ती बुढा व्यापारीका बाउ छोरी बसेको गाउँसम्म पनि पुग्यो। त्यस गाउँमा मुखियाले पनि यो कुरा सुन्यो। हाम्रो गाउँमा कसैले यो काम गर्न सक्ने भए त मैले पनि इनाम पाउने थिएँ। मुखियाको यो कुरा एक दिन बुढाकी छोरीले पनि सुनिन्। उनले मुखियासित गएर कोसिस गर्ने आग्रह गर्दै तौल यथावत राख्ने तरिका पनि बताइदिइन्। मुखियाले गएर त्यो युवकलाई भेट्यो। उसले आफ्नो युवकले भनेको काम फत्ते गर्न सक्ने कुरा बतायो र खसी पनि सँगै लिएर आयो। बुढाकी छोरीले बताए अनुसार मुखियाले नजिकैबाट दुईवटा जनावर राख्न मिल्ने खोर बनाउन लगायो। एउटामा नापजोख गरेर खसी बाँध्यो र अर्कोमा जङ्गलबाट ब्वाँसो ल्याएर थुन्यो। खसीलाई मिठो मिठो घाँस दिन थालियो। ब्वाँसोलाई भने भोक तिर्खाले धेरै बेरसम्म तडपाएर मात्रै खानेकुरा दिइन्थ्यो। ब्वाँसो रिसाएर सधैँ खाउला जस्तो गरेर ड्वार ड्वार गर्दै खसीतिर झम्टिन्थ्यो। मिठो मिठो घाँस खान पाए पनि आडैमा भएको ब्वाँसोको डरले गर्दा मासु बोसो केही पनि बढ्न सकेन। 2 महिनापछि जोख्दा खसीको तौल पूर्ववत जति थियो त्यति नै पाइयो। यो देखेर युवकले मुखियालाई भने, मुखिया दाई, पक्कै तिम्रो आफ्नो बुद्धिले यो काम गरेको त होइन। तिमीलाई यस्तो काम गर्न सिकाउने को भन त? पहिला मुखियाले साँचो कुरा खोलेन, उसले आफ्नै बुद्धिले यस्तो गरेको दाबी गर्यो। तर त्यस युवकले र्याख र्याख्ती पारेपछि मुखियाले अर्कै गाउँबाट बसाइँ सरेर आएका एकजना बुढाकी छोरीले सिकाए अनुसार गरेको स्वीकार गर्यो। युवकले मुखियाका कुरा सुन्नासाथ बुढाकी छोरी अरू कोही नभएर आफ्नै जहान हुनुपर्छ भन्ने ठानी उसले त्यो सबै परिवारलाई आफ्नो गाउँमा झिकायो। नभन्दै उसकै जहान र ससुरा पो रहेछन्।
यसरी युवकले आफ्ना ससुरा र जहानसँग फेरि पनि भेट भयो र उनीहरूसँगै सपरिवार खुसी साथ बस्न थाल्यो। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले खसीको तौल नामको एउटा निकै मिठो र पुरानो लोककथा सुनाएँ। तपाईलाई यो कथा कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कथा मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनुहोला र साथीलाई सुन्न पनि भनिदिनुहोला। छिट्टै यस्तै मिठो कथा लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।